तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोरा हिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। मेरो अघि अघि मलाई डोरा हिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गाउँछु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोरा हिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। मेरो अघि अघि मलाई डोरा हिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, मेरो गोठाला, मेरो सहारा, मेरो गोठाला, मेरो सहारा।
मण्डली परिवार सबैजनालाई जय मसीह। हामी लामो समयदेखि मण्डली भवनमा उपस्थिति हुन नसकेको कारण घर घरमा सङ्गति गरिरहेका छौँ। अनि त्यसै कारण यो समय तपाईँ मेरो लागि उहाँको वचन सुन्नु र उहाँसँगको सङ्गति गर्नु एकदमै महत्त्वपूर्ण छ। आजको दिन फेरि पनि हामी प्रभुको वचनबाट केही समय हेर्नेछौँ। मसँगै तपाईँले मत्तीको पुस्तक 15 अध्यायको 21 पददेखि 28 पदसम्म निकाल्न सक्नुहुनेछ। यहाँ हामी यी दिनहरूमा हामीलाई कठिन परिस्थिति भइरहेको, तपाईँ र ममा भइरहेको उहाँप्रतिको विश्वासलाई बढाउने कुरा अथवा ठुलो विश्वासको बारेमा हेर्न गइरहेका छौँ। 21 पददेखि म यहाँ पढ्छु। तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, त्यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इस्राएल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले पनि, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। आमेन। येशू प्रभुलाई महिमा भएको होस्। यो खण्डमा हामी एउटा एकदमै रमाइलो र एउटा ठुलो कुरा हामी तपाईँ मेरो निम्ति अथवा महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ। येशू प्रभु टुरोस र सिदोनको इलाकाहरूमा जाँदै गर्नुहुँदाखेरि एउटा कनानी स्त्री अथवा येशूको भन्दा फरक जाति भएकी कनानी जातिकी एउटी स्त्री आएर येशू प्रभुलाई अनुरोध बिन्ती गरेकी छ। यहाँ भनेको छ, कराउँदै भन्न लागि भनेको छ, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। एउटा कुरा हामी यहाँ के देख्छौँ भने यो स्त्रीलाई पीडा धेरै छ र अर्को कुरा के देख्छौँ भनेपछि येशू प्रभु फरक जातिको गुरु हुनुभएको कारण, प्रभु हुनुभएको कारण अब उहाँसँग कसरी मैले आफ्नो समस्याहरू राख्ने, किनभने येशू प्रभुले त धेरै मानिसहरूलाई रोगहरू निको पार्नुभएको, अचम्मका कामहरू गर्नुभएको उसले सुनेकी थिए। यसै कारण यो स्त्री आफ्नो छोरीको निम्ति बिन्ती गर्न येशू प्रभु कहाँ आई। यहाँ 23 पदमा लेखेको छ, येशूले त्यसलाई केही पनि जवाफ दिनु भएन, केही पनि जवाफ दिनु भएन। अनि उहाँका चेलाहरू पनि आएर उहाँलाई बिन्ती गरे, प्रभु यसलाई बिदा गर्नुहोस्, किनभने यो हाम्रो पछि लागेको लागै छ, तपाईँ हामी हिँड्दाखेरि लागि त्यो कराएर लागे कि लागै छ भनेर चेलाहरूले पनि येशू प्रभुसँग निवेदन गराए। उहाँले भन्नुभयो, उहाँले त्यही अडान लिनुभयो, म इस्राएलका जातिको हराएका भेडाको निम्ति मात्र पठाइएको हुँ, म अरू जातिको निम्ति होइन। अनि त्यो येशू र चेलाहरूको कुरा भइरहेको बेला फेरि त्यो स्त्री आई र उहाँलाई घोप्टो परी, यहाँ भनेको छ, घोप्टो परी र भनी, प्रभु मलाई सहायता गर्नुहोस्।
उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। येशू प्रभुले यहाँ म इस्राएल जातिको निम्ति भन्ने शब्दभन्दा पनि ठुलो कुरा खानेकुरालाई लिएर आफ्नो छोराछोरीको निम्ति तयार पारेको खानेकुरा रोटी कुकुरलाई फालिदिनु के ठिक हुन्छ र भनेर प्रश्न गर्नुभयो। त्यो स्त्रीले येशू प्रभुको प्रश्नलाई एकदमै बुद्धिमत्ता धैर्यता साथ जवाब दिए र भने, हो प्रभु, कुकुरलाई फालिदिनु ठिक होइन, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। तर येशूले जवाब दिनुभयो। अब यहाँ येशूलाई यो स्त्रीको विश्वासले, यो स्त्रीको मेहनतले, यो स्त्रीले घरिघरि गरेको बिन्तीले येशू प्रभुको हृदय परिवर्तन भएको कुरा हामी यहाँ देख्दछौँ। अनि येशू प्रभुले भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। हालेलुया। हामी यहाँ देख्छौँ यो नारीको विश्वासलाई कति ठुलो छ भनेर। अनि येशू प्रभुले भन्नुभयो, तिमीले इच्छा गरे बमोजिम होस्। आमेन। येशू प्रभुले जब इच्छा गर्नुहुन्छ कुनै पनि कुरा, हामी कुष्ठरोगीको बारेमा पनि हेर्न सक्छौँ। म इच्छा गर्छु तिमी निको होइजाऊ भन्ने बित्तिकै त्यो कुष्ठरोगी पनि निको भएको हामी बाइबलमा देख्दछौँ। त्यस्तै यो स्त्रीलाई पनि येशूले त्यही भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले जे इच्छा गरेकी छौ त्यो चाहिँ पुरा होस्। अनि तलतिर लेखेको छ, त्यसकी छोरी त्यही घडी निको भइहाली। हालेलुया। प्रिय मण्डली परिवार, येशू प्रभुमा विश्वास गर्ने व्यक्तिहरू, तपाईँ र मेरो निम्ति अहिलेको परिस्थिति हामीले सोचेभन्दा फरक प्रकारले अगाडि बढिरहेको छ। तपाईँ र म सबैजना एकै प्रकारले भेट हुन पाएका छैनौँ, उहाँसँग सङ्गति गर्न पाएका छैनौँ, एकअर्कालाई उत्साह दिन पाएका छैनौँ। तर पनि तपाईँ र म हाम्रो विश्वासमा के इमान्दार साथ अगाडि बढिरहेका छौँ? हुनसक्छ यो एउटा विश्वासको जाँचको घडी पनि अहिले संसारमा चलिरहेको छ। जब तपाईँ र म कुनै पनि कुराको निम्ति साँचो विश्वास गर्छौँ भनेपछि सबै परिस्थितिमा तपाईँ मैले विश्वास गर्नुपर्दछ। सबै समयमा उहाँले जवाब दिनुभएको बेला र जवाब नदिनु भएको बेलामा पनि उहाँमा भरोसा गर्नु चाहिँ साँचो विश्वास हो। हामीले उहाँबाट उत्तर पाउँदा र नपाउँदासम्म बेला पनि उहाँमा भरोसा गर्नु चाहिँ ठुलो विश्वास हो। त्यस्तै गरी हामी लुकाको पुस्तक 18 अध्यायमा पनि एउटा दृष्टान्त छ। यहाँ खुरन्दार लागेकी विधवाको एउटा दृष्टान्त छ। यहाँ एउटा दृष्टान्त हामीले पढेको पनि छौँ। एउटा सहरमा परमेश्वरको भय नमान्ने मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनीकहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो म कहाँ आएर वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, त्यो अधर्मी न्यायाधीशले के भन्दछन् कि परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनेकाहरूको न्याय गरिदिनुहुन्न र उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुनेछ र भनेर येशू प्रभुले भन्नुभयो। यो एउटा दृष्टान्त हो, यो वास्तविक घटना त होइन, तर येशू प्रभुले यो भन्न अथवा सिकाउन खोज्नुभएको कुरा चाहिँ यहाँ 18 अध्यायको 1 पददेखि 7 पद 8 पदसम्म यहाँ छ। यहाँ 1 पदको सुरुमै भनेको छ, तिनीहरू चाहिँ प्रार्थना गरिरहन् भन्ने हेतुले येशू प्रभुले यो दृष्टान्त भन्नुभएको छ। यो दृष्टान्त हो। यो वकिल चाहिँ, न्यायाधीश चाहिँ परमेश्वरको भय नमान्ने, असल न्याय नगर्ने हो। तर त्यहाँ एउटा गरिब विधवा छ जो चाहिँ घरिघरि त्यस न्यायाधीश कहाँ गएर मेरो निम्ति सही फैसला गरिदिनुहोस् भनेर बिन्ती चढाएको चढाइ छ। अनि यो न्यायाधीशले असल भएर होइन, अनि उसले भनेको छ घरिघरि आउँछ, यसै कारण मैले उसको निम्ति न्याय गरिदिनेछु। परमेश्वरले पनि तपाईँ र म उहाँको प्रियजन जसले रात दिन उहाँसँग प्रार्थना गर्छौँ, उहाँसँगको विश्वासमा हिँड्छौँ, तपाईँ मेरो निम्ति कहिले पनि बियालो गर्नुहुने छैन। प्रियहरू, तपाईँ मेरो निम्ति यो खण्डले एउटा प्रश्न जगाइदिँदछ, के तपाईँ र म हाम्रो विश्वासमा लगनशील भएर लागिरहेका छौँ? प्रार्थनामा के तपाईँ र म स्थिर भइरहेका छौँ? परमेश्वरमा के तपाईँ मैले हरेक समय पुकारा गरिरहेका छौँ? कि यस जीवनमा अति व्यस्त भएर ख्रीष्टको आगमन र अनन्त राज्यको प्रतीक्षा गर्न बिर्सिएका छौँ कि हामी के गरिरहेका छौँ? पहिलो पत्रुस 1 अध्यायको 7 पदमा लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। यहाँ भनिएको छ आगोबाट खारिने तर नष्ट भएर जाने सुन जब तयार गरिन्छ, आगोबाट खारिएर तयार बनाइन्छ, तर त्यो चाहिँ के हुन्छ, पछि नष्ट भएर जान्छ। तर तपाईँ मेरो विश्वास चाहिँ रहिरहन्छ र विश्वासको जाँच चाहिँ मान्छेको जीवनमा आइरहन्छ। हामी अब्राहमको जीवनमा हेरौँ, अयुबको जीवनमा हेरौँ, विश्वासलाई यहाँसम्म ल्याउने विश्वासका योद्धाहरूको विषयमा हेरौँ। प्रियहरू, विश्वासको जाँच भइरहन्छ। अनि अहिलेको यो कोरोना महामारीको अवस्थाले हामी मण्डली परिवार सँगै भएर सङ्गति, प्रार्थना, वचन सुन्न नपाए तापनि के तपाईँ र म उहाँसँगको प्रार्थना र उहाँसँगको तपाईँ मेरो विश्वासमा के लागिरहेका छौँ? परमेश्वरले त्यो जसरी कनानी स्त्रीमा ठुलो भरोसा गरी परिस्थितिहरू गाह्रो भए तापनि, ऊ फरक जातिकी भए तापनि ऊ येशू प्रभुमा आएर चेलाहरूले गरिदिनुहोस् भन्दा पनि येशू प्रभुले नमान्नु भएको अवस्थामा पनि उसले छोडिन। तर त्यसपछि येशू प्रभुले ठुलो कुरा भन्नुभयो, जसको कारण यो खण्ड आज छ। हामी देख्छौँ कि तिम्रो विश्वास ठुलो रहेछ। हालेलुया। प्रभु येशू जुन दिन तपाईँ मलाई लिन आउनुहुनेछ, उहाँको जीवनमा उहाँको मुखबाट यही शब्द तपाईँहरू मेरो निम्ति होस्, छोरा छोरी तिम्रो विश्वास चाहिँ ठुलो रहेछ। परमेश्वर तपाईँ मेरो ठुलो विश्वास हेर्न चाहनुहुन्छ। प्रियहरू, तपाईँ मेरो जीवनमा परिस्थिति, घटनाक्रम, अभावहरू हुनसक्छ, हामी त्यतातिर नअल्झ्यौँ, तर उहाँको विश्वासमा, उहाँको भरोसामा तपाईँहरूमा अडिग भएर लागिरहौँ। परमेश्वरले तपाईँ मेरो निम्ति ठिक समयमा उहाँले ठुलो जवाब दिनुहुनेछ। प्रभुले तपाईँ मलाई अनि सबै मण्डली परिवारलाई आशिष दिनुभएको सबैजनालाई जय मसीह।
महिमा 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 गाउँछु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला,